श्रीमानलाई त चाहिँ नि एक खालले तपाईँले त्यागेको जस्तो देखियो। तपाईँले त्यागेकै हो नि होइन श्रीमानलाई?
मैले त्यागेको कसरी भयो क्या सर? मैले चाहिँ 10 महिनाको बच्चा लिएर काठमाडौँ ठाउँमा यस्तो गरेर बसेर दुःख गरेर छोरा हुर्काइरहेको छु, म त्यागेर हिँडेको भयो? तपाईँ पनि अलिकति कुरो बुझेर गर्नु है।
होइन होइन, अहिले जब तपाईँ दोस्रो विवाह गर्नुभयो त्यसपछि त त्यागेकै हो नि त तपाईँले।
त्यसपछि त त्यागेकै हो,
त्यही कुरा चाहिँ भनेको, पहिलाको होइन, पहिलाको कुरा गरेको होइन।
अहिले त
जब तपाईँले दोस्रो विवाह गर्नुभयो दोस्रो व्यक्तिसँग, त्यो त तपाईँले त्यागेकै हो नि त।
त्यागेरै गएको हो नि। अनि 5 महिना भइसक्यो त्याग्यो मैले।
के छ ल अब तपाईँको के छ प्रेमजीले के तपाईँ पनि अरू कुनै स्त्रीसँग के छ, स्त्रीसँग तपाईँको रिलेसन छ?
म किन छ त्यसको छ होइन
छैन सर, मेरो कुनै पनि छैन सर।
श्रीमतीको आरोप त छ नि त, तपाईँ पनि त को कोसँग लाएर तपाईँले फोटो बनाएर हाल्नुभयो अरे, के अरे I love you भन्दा के के चाहिँ नि त्योमा प्रोफाइलमा फोटो हाल्नुभयो अरे, किन हालेको त्यस्तरी?
होइन
त्यो यहाँ सुन्नु सर, त्यो फोटो हालेको त फेसबुकमा जसले नि त्यो हाल्छ, त्यो आफ्नो फोटो नहाले अर्को नै हाल्छ, तर त्यो हाले बापतमा त्यो आफ्नै त्यो हुन्छ नि थाहा छैन सर।
होइन, किन हालेको त? किन हालेको त? घरमा श्रीमती हुँदाहुँदै अर्का केटीसँग I love you लेखेर हाल्न पाइन्छ?
उसले पनि पहिला एउटा केटा हालेको थियो, आर्मीको केटा थियो पहिला पनि, त्यो केटा उसले फोटो हालेर जोडेर हालेको थियो, त्यो जोडेर फोटो हालेर
देखाउ न
ए श्रीमतीले आर्मीसँग I love you भनेर हाल्यो अनि तपाईँले हालिदिएको?
मैले त्यो रिस उठेर मैले हालेँ। हजुर, म त्यो पनि उठाएँ, मैले त्यो हालिदिएको, अर्को त्यो फोटोबाट तानेर मैले हालिदिएको।
साइडमा कहाँनिर हालेर रहेछ त्यो भनेर ल देखाउ त।
त्यो वास्तवमा चाहिँ के थियो त? त्यो श्रीमतीलाई देखाउन जलाउनै हालेको कि वास्तवमै तपाईँ त्यो केटीसँग रिलेसनमा हुनुहुन्थ्यो?
त्यतिखेर मैले उसलाई जलाउन हालेको सर, मैले उसलाई के भन्दैछ, मैले उसलाई जलाउन हालेको, अर्को फोटो मैले त्यो फेसबुकबाट फोटो तानेर मैले हालिदिएको।
त्यो केटी कहाँको केटी हो त्यो?
त्यसले पहिले मलाई जोडेर के अरे त त्यो यहाँ मलेसिया होइन अरू कन्ट्रीमा त्यो दुबईतिरको केटी हो, त्यो फेसबुकमा आएको थियो, फेसबुकको त्यो फोटो तानेर मैले हालेको, तर ऊ यहाँसँगै थिएन।
ए चिनेको जानेको छैन केटी, अपरिचित केटीको हालिदिएको।
हजुर छैन, मैले त
अरे गाँठे होइन, श्रीमतीलाई जलाउनलाई मोडेल तानेर हालिदिएको? कहाँको?
हजुर मैले त्यही हो, उसले पहिलो पानको त्यो उसमा भित्र दुईजना फोटो टाँसेर मलाई हालेको थियो।
एहे,
हालेपछि मैले त्यसको लागि मैले भोलिपल्ट मैले त्यसलाई पनि म त्यस्तो गरेर हालिदिएको,
तिमी नचाहिने नचाहिने कुरो नगर है, देखाउ त लु कहाँनिर हालेको मैले देखाउ।
किन नचाहिने। अहिलेसम्म त्यत्रो त्यसले कति सिम फेऱ्यो, कति आइडी फेऱ्यो, अहिले आइडी तेरो त्यो आइडी छ मेसेन्जरमा, त्यो अर्को आइडी छैन नि।
तिमीले देखाउ न त्यहाँ।
अहिले कति आइडी फेऱ्यो, कति सिम फेऱ्यो, सिम फेऱ्यो, 5 सिम फेऱ्यो, आइडी फेऱ्यो, दुईवटा फेऱ्यो, कसरी फेऱ्यो त? अनि त्यो सिम सबै आइडी नि मसँग हुन्छ, प्रुफ हुन्छ, प्रुफ हुन्छ।
के हुन्छ फेरिहाल्छ नि, तँलाई किन टाउको दुखाइ अब?
अब जिन्दगी तपाईँहरूको
त्यो कसरी त्यसले के प्रुफ खोज्छ? त्यसले प्रुफ कसरी हुन्छ? सधैँ प्रुफ कसरी हुन्छ? तिमीले के प्रुफ खोज्छ? जहिले पनि प्रुफ खोज्छ, प्रुफ के हो?
होइन मलाई अरू कुरो केही थाहा छैन कि तिमीले त्यो 3 तोला सुन र 15 लाख पैसाको प्रमाण देखाउ त अहिले लु।
ल प्रमाण त त्यो भोलिपर्सि आइहाल्छ, प्रमाण के छैन, मैले त्यो सबै देखाउँछु।
मलाई चाहिहाल्छ, मेरो बेइज्जत भएको छ नि त, मलाई चाहिहाल्छ।
त्यो पैसा
सर तपाईँले लु निकालिहाल्नु त लु, 3 तोला सुन र 15 लाख
नेटवर्क जस्तै
त्यो त टाइम आएपछि, त्यो टाइम आएपछि त्यहाँतिर आउँछ।
पैसाको प्रमाण देखाउनु है।
अहिले त मेरो टाइम भ्याएको छैन। म
लागिसकेपछि मलाई प्रमाण चाहियो सर, यहाँ मलाई प्रमाण चाहियो।
तिमीले चाहिँ किन त्यो पैसा ल्याएको छैन? मैले 3 साल मात्रै हेरेको, 3 सालपछि नहेरेको, मैले चाहिँ के भने त्यस भिडियोमा यो
पैसा 15 लाख पैसा हिँडेको रहेछ त मैले, अनि त्यो 15 लाख पैसा गरेर 3 तोला सुनको मलाई प्रमाण देखाउँदा
अनि तिमीले हिजो अस्ति के भन्यो त्यो भिडियोमा के भन्यो त्यो हिजो अस्ति कुरो गर्दा के भन्यो? मैले त 3 साल मात्रै हेरेको त्यो भने हेरेको थिएन, छोराले बाउ चिन्दैन, छोराले बाउ नचिने त्यो अस्ति भोइस मेसेजमा त्यो आइमीसँग गएको कसरी गयो, कसरी गयो?
3 वर्षपछि मैले हेर्दै नहेरेँ भनेको, बिच बिचमा 5-6 महिना वर्ष दिन गरेर ग्याप ग्यापमा हेरेको छु भनेको छु मैले, के मैले हेर्दै हेरेको छैन भनेको छु।
अनि के 3 साल मात्रै हेऱ्यो, 3 सालपछि मलाई कन्ट्याक्ट दिनु भयो, मैले खोज्दा पनि मैले आमाले नदिएर फोन नदिएर मसँग मेसेजमा अनलाइनमा मेसेज हुन्थ्यो, अनलाइन मेसेन्जर कुरा हुन्थ्यो।
होइन मैले तिमीसँग बस्न सक्दिनँ भनेर एउटा कागज बनाउन जाँदा, फुचेको जन्मदाता बनाउन जाँदा कागज बनाउँछु भनेको मैले।
अनि कसरी चाहिँ म हो नि त्यो बिहे जाने बेला मैले आमाको नम्बर दिएँ, त्यो गएको होइन भनेर सिकाएँ। त्यतिखेर मैले कनेक्ट थिएन, मसँग कनेक्ट थिएन।
त्योसँग कसले त्यो तिमीले छोरा बिरामी भएर त्यहाँ के अरे आँखा बाङ्गो भएर त्यहाँ तिलगङ्गा हस्पिटलमा 4 दिनसम्म छोरा राख्यो, तिमीले एकल फोन गरेर तिमीले पैसा पठाएको छ? 4 दिनसम्म हस्पिटलमा बस्दा कस्तो भयो होला?
अनि छोरा बिरामी छ कि मलाई कसरी मैले त्यहाँ थाहा हुन्छ, यहाँबाट बिरामी छोरा बिरामी छ कि बुढी बिरामी छ मलाई थाहा हुन्छ, भन्नु परेन, पहिला सोध्नु परेन कि मैले यहाँबाट देख्छु, मलेसियाबाट मैले मलेसियाबाट देख्छु मान्छे बिरामी छ कि भात खाएको छ कि मैले देख्छु, भन्नु पऱ्यो नि।
स्क्रिनसट मैले भनेको रहन्छ कि रहन्छ?
तैँले यस्तो भएको छ यस्तो भनेर कुरो गर्नु पऱ्यो नि।
म त यसलाई मैले भनेको छ कि छैन भनेर
ए मैले त्यो हेरेको छैन, नहेरेर कसरी त्यो खर्च कसरी उ गरेँ त, म्यानेज गरेँ त, कसरी म्यानेज गरेँ?
नगर न, ठुलो कुरा नगर। तिमी चाहिँ प्रमाण छ भने प्रमाण देखाउ न, किन ठुलो कुरो गरेर तिमी?
त्यो सबै प्रमाण हुन्छ, पहिला लिएको लिएको छैन, लिएको छैन, पहिला त्यो चाहिँ प्रुफ दिनु न मलाई।
तिमीले मैले पैसा पठाएको थिएँ, मैले 10 वर्षमा 10 वर्षमा पैसा पठाएको छैन भनेर प्रुफ गर्नु मलाई पनि।
10 वर्षको छोराको मात्रै, 10 वर्षको भित्रको छोराको लाई खै स्कुलको फी तिमीले 10 लाख के अरे महिनामै लु 20,000को हिसाबले सर यसो हिसाब निकालिदिनु त।
ल छोराको फिसको मलाई छोराले खायो खाएन, अब त्यो सबै त्यो फिसमा अब गयो गएन, अब त्यसको अलग छुट्टै कुरो छ। तर तिमीले चाहिँ भने के खोज्यो, किन लिएन भन्दा 3 साल
त्यो कुरा होइन, नि।
ल
तिन सालसम्म हेरेको, 3 साल पछि हेरेको के कुरो गरेको तिमीले?
अब यसो गरौँ, अब के छ भने अब श्रीमान श्रीमती हुनुहुन्थ्यो जति बेला तक तपाईँहरू मेलमिलाप हुनुहुन्थ्यो
होइन, महिनाको 30,000 30,000 कति हुन्छ त्यति गरेर 10 वर्षको हिसाब गरेर निकाल्नु पऱ्यो मलाई। यहाँ छोराको खर्च मात्रै कति गरेछु के गरेछु, यसले पठाएको पैसा कति रहेछ त्यहाँनिर हिसाब गर्नु। अनि
होइन, खर्च त आउँछ।
अनि
खर्च त अब के छ भने बच्चाको जस्तो अब बच्चाको कम्तीमा अब महिनाको 500 रुपियाँ फी त लाग्छ होइन, फी मात्रै।
त्यो
अब त्यसमा चाहिँ नि खाना दाना पानी अब त्यो
बोर्डिङ स्कुलमा 500मा फी हुन्छ, अहिले कति छ? अहिले 8,000 रुपियाँ छ।
ठिक छ होइन। हिजो LKG nursery LKG 1 केजीमा 1 क्लासमा त लाग्थेन नि त त्यत्रो होइन, अहिले पछिल्लो समयमा लाग्यो।
ल अहिले आएर छ।
किन लाग्दैन? त्यतिखेर कति थियो?
अब सुन्नु सानुमायाजी, प्रेमजी, सानुमायाजी, अब के छ भने यो लेनदेनको कुरा धेरै नगरौँ।
2,000 तिरेको मैले।
मेन कुरो तपाईँहरूको लेनदेन हुँदो रहेछ
लेनदेनको कुरा यसले त्यही कुरामा बेचेत गरेछ नि त, लेनदेनकै कुरा गर्ने हो
हजुर सर,
होइन।
म त।
अब के छ भने के छ प्रेमजी, अब तपाईँको श्रीमती छोराछोरीलाई पठाउनु भयो, अब खायो पालपोस गर्नुभयो, कतिपय ठाउँमा पुग्यो पुगेन होइन, अब त्यो आफ्नो ठाउँमा छ।
हजुर
मेन कुरो अब तपाईँहरूको यहाँनिर के छ भने के छ अब के श्रीमतीले हिसाब बुझाउनु पर्छ त अब तपाईँलाई?
होइन, मलाई सबै हिसाब गरेर निकाल।
मलाई त्यो लागेको खर्च मलाई बुझाउनुपर्छ सर। मलाई त्यो नजाँदा गएपछि मलाई त्यो सबै बुझाउनुपर्छ। त्यो जस्तो त्यो मेरो मबाट अलग भएपछि मलाई त्यो भोलिको जारी पनि मलाई चाहिन्छ सर।
ल तिमीले लु
जारी पनि चाहिन्छ, मेरो पैसा कति लागेको छ त्यो सबै पासपोर्ट बनाएको छ, त्यो छोराको खर्च ल कति खाएको छ म त्यसको छुट्टै अलग बिल छ।
महिना अगाडि मात्रै निकाल्नु।
छोराले छोरा पढाएको खाएको बिल अलग हुन्छ।
श्रीमती यसो गर्नुहोस् कि श्रीमती फर्केर आइन् भने स्वीकार्नुहुन्छ? माया लाग्दैन श्रीमतीको?
त्यस्तो कुरो पनि तपाईँ के ल्याङ ल्याङ कुरा गर्नुभएको?
म त सही हो सर।
मलाई यहाँ हिसाब चाहियो त, यसलाई हिसाब महिनाको 30,000को दरले हुन्छ कि 50,000?
होइन, एउटा कुरा, एकछिन सानुमायाजी, एकछिन न तपाईँ ठन्डा हुनुहोस् न। एउटा कुरा के छ, श्रीमती यदि फर्केर आइन् भने के तपाईँ स्वीकार्न सक्नुहुन्छ?
होइन म सर, मलाई चाहिँदैन, अब गइसक्यो, मलाई दोहोऱ्याइ म लिँदैन सर। त्यो
हो। अब भने अब सानुमायाजीको त सानुमायाजीको यही सवाल गरियो भने के भन्नुहुन्छ तपाईँ?
उसको
मलाई म अरू कुरा म फर्केर त जाँदै जाँदिनँ। योभन्दा अगाडि यसले राम्रो पनि गरेको छैन, पछि राम्रो गर्छ भन्ने सोच पनि भएको भए
त्यो पनि छ
ए बाबा हौ, तपाईँहरू यत्रो 12-13 वर्ष त अब भनौँ न जे होस् श्रीमान श्रीमतीको सम्बन्धमा बस्नु, माया लाग्दैन अलिअलि पनि एकअर्काको?
बस्थेँ, म जान्न थिएँ। के अरे
होइन, जति जति समय बस्दा माया लागेको थियो, माया लाग्यो मलाई चाहिँ माया नलाग्ने भए मैले काठमाडौँ ल्याएर राख्थेँ सर।
कुरा गर्नु
छोरालाई लागि छोरीको लागि भनेर मैले त्यो छोराछोरी बुढीको लागि भनेर मैले यहाँ विदेशमा आएर कमाएर केही गर्छु भनेर भविष्यको लागि केही कमाउँछु भनेर मैले गरेको थिएँ। तर काठमाडौँ ल्याएर राखेँ त
तैँले अर्काको भारी बोकेर भए पनि छोरा पालेर बसेको छु।
आफूले
तैँले लु महिनाको 30,000 तेरो छोराको मात्रै छुट्टै त्यो खर्च निकाल त लु। 11 वर्ष, योभन्दा 6 महिना 5 महिना मात्रै अगाडि म गएको हो, योभन्दा 5 महिना अगाडिसम्मको तैँले महिनाको तेरो छोराको हिसाब कति हुन्छ?
5 महिना मैले के त 5 महिनामा गएको छ कि 2 वर्ष अगाडि गएको छ, मलाई के त मैले दिएको छैन। मसँग कन्ट्याक्टमा सिम फेरेको कहिले सरमा भूकम्पपछि त्यो 2020सम्म म सिम फेरेको छ, त्यो लास्टको 78 त्यो 14 नम्बर सिम फेरेको 2020मा फेरेको सिम, त्यो कसरी फेऱ्यो त्यो भन्नु पहिला।
अनि सिम चाहिँ किन फेर्नुभयो सानुमायाजी? सिम किन फेरिराख्नु भयो त?
त्यो मोबाइल हराएर
अनि त्यो 5-5 वटा सिम फेर्ने कारण के हो? त्यसको रिलेसन, यसको रिलेसन कसरी हराउँछ?
होइन, मोबाइल हराए पनि त्यही नम्बर झिक्न पाइन्छ नि त, त्यही नम्बर झिक्न पाइन्छ त, झिक्न पाइन्छ, त्यही नम्बर झिक्न पाइन्छ।
अनि मोबाइल त्यो सिम पहिला सिम हरायो, त्यो मोबाइलको सिम नम्बर थियो त्यो रि गर्नु मिल्छ त सर, रि गर्नु मिल्छ, तर त्यो निकालेन। तर मैले
6 महिनामा फोन गर्नलाई मैले के त्यही नम्बर झिक्नुपर्छ भन्ने छ र?
हो किन त अनि किन फेरि त के
नेपालमा राखेर
अर्कोसँग लिङ्क भएपछि त अनि कहाँ फोन गरेर के माया लाग्छ त अनि? हो त्यो हो नि,
कुरेर बस्छ, ठुल्ठुलो कुरो गर्छस् त कुरेर
त्यो सिम किन फेऱ्यो त त्यो?
साला ठुल्ठुलो कुरो नगर मसँग।
मैले
तँलाई बोल्छ भने नेपाल आएर मसँग फेस टु फेस बसेर बोल। छैन।
त्यतिखेर मैले मोबाइल पनि किनिदिएको, त्यो सिम फेरि मैले भोलिपल्ट मोबाइल हरायो भने मैले त्यो सिम पनि त्यो मोबाइल पनि मैले किनिदिएको। त्यसको पछि फेरि त्यो फुपूको छोरा जाँदा मैले मोबाइल पठाइदिएँ यहाँबाट, स्यामसङ मोबाइल पठाइदिएको यहाँबाट पनि।
यो कहिले जाला? म नेपालै जाँदिनँ, यो जान्छ अनि यसलाई पैसा के अरे यसलाई आरोप लाएर भयो भने पैसा खानुपर्छ भनेर त बसेको म।
कसरी बस्यो कसरी बस्यो तँसँग मैले कन्ट्याक्ट थिएन मैले त्यसरी म भनेको के पैसा
मैले नागरिकता पठाएको थिएन, तँलाई के आइज भनेर मैले ऋण गरेर भए नि पठाउँछु पैसा, त्यतिखेर 35,000 टिकट लाग्छ भनेर तैँले भनेको हो, मैले पैसा यहाँबाट पठाउँछु भनेको हो। मैले तँ आउँदैनस् त, मैले त्यही आएर गर्ने गर्छस्।
कहिले कहिले पठाउँछ? कहिले भनेको थियो मलाई? कहिले भन्दा मलाई 35,000 पैसा पठाउनु, आफूलाई पैसा नपुगेर मलाई कुरो गर्ने मान्छेले मसँग पैसा पठाउँछ नेपालबाट?
मैले ऋण गरेर भए नि पठाउँछु भनेको थिएँ मैले तँलाई।
पठाउँछ कसरी पठाउँछ? त्यो कुरो छ नि, पुग्छ।
अनि श्रीमतीले त अनि घर आइज, घर आउनु श्रीमान, म बरु टिकट प्लेन खर्च पठाउँछु भनेर छ, तपाईँ किन आउनु भएन?
म सर, म एउटा कमानीबाट छोरा अर्को कमानी गएपछि मलाई त्यो टाइममा खोल्नु पऱ्यो। टाइममा एमबिसी खोलेन भने टाइममा त्यो कसरी आउने? खोलेको हुँदैन। वर्षमा कहिले वर्षमा एकचोटि खोल्छ, वर्षमा कहिले खोल्दै खोल्दैन। अनि त्यतिखेर कसरी खोल्छ? त्यही भएर त्यसरी लकडाउन थियो, लकडाउनमा कसरी खोल्यो? लकडाउनमा त 3 सालसम्म लकडाउन भयो।
अब 10 वर्षभित्रमा यसलाई कहिले पनि त्यहाँ खोलेन के। 10 वर्षभित्रमा योभन्दा 5 महिना अगाडिसम्म मात्रै तँ आएको भए नि यसरी बिग्रिँदैन।
ल अब के छ भने छलफल
तँलाई मैले के भन्थ्यो? तँलाई मैले के भन्थ्यो? ए कुरो भन्दा तँलाई के भन्थ्यो?
छोरालाई मात्रै टाइम टाइममा खर्च हेरिदिएको भए नि यसरी म हिँड्ने बाध्यता हुँदैन।
तँ ए सुन, तँले मलाई के भन्थ्यो शब्द? तँ आयो नआओस् न मलाई छैन, तँ मऱ्यो भने मलाई खसी काटेर खाने भनेको त्यो शब्द मलाई पनि छ अहिले पनि। अनि त्यही भन्नु कारण के हो?
तेरो बाबा आमासँग कुरा गरेर त्यो छलफल गरेर अनि तँलाई म छोड्छु भनेर तैँले मलाई फोन गरेर आमालाई फोन they कि दे भनेर तैँले मलाई कतिसम्म भनेको छ भने प्रुफै छ नि मसँग।
अब यस्तो छ क्या सानो मायाजी, प्रेमजी, एउटा कुरा ध्यान दिएर सुन्नुहोस् है मेरो कुरा।
त्यही त हो नि।
श्रीमान श्रीमती बिचको झैझगडा परालको आगो होइन।
हजुर
के छ भने तपाईँहरू अब टाढा भएको कारणले त्यो कुरा त्यस्तो अवस्था सिर्जना भएको हो, अन्यथा के छ भने बिहानभरि दिनभरि झगडा गरेर कुटाकुट गरेर श्रीमान श्रीमती बिच बेलुका साँझमा एउटै बिस्तारामा सुत्नुपर्ने स्थिति अथवा सुत्ने अवस्था भइदिएको भए अथवा सँगै बस्ने सँगै उठ्ने भइदिएको भए यत्रो तपाईँहरूको यो छुटाना हुने थिएन होइन, जहाँसम्म हुन्थेन।
भनेर किन
अब के गर्नुहुन्छ त? अब सानुमायाजीले दोस्रो विवाह गर्नुभयो, अब तपाईँ प्रेमजीको चाहिँ के छ?
सर, मेरो त मबाट छुटेपछि मलाई त्यो छैन माया, अब माया छैन। जति गर्ने माया पहिले गरिसक्यो सर, अब मसँग माया भनेको अब छैन, अब केही छैन। अब मेरो छोरा अलग भएपछि।
अब के गर्ने त ल? अब तपाईँको अब लेनदेनको हिसाबको कुरा अब उहाँले के भनिरहनु भएको छ भने तपाईँले पठाएको पैसाहरू तपाईँको छोराहरूलाई छोरा पढाउँदा लेखाउँदा अनि चाहिँ पालपोस गर्दाखेरि खर्च भयो, कतिपय ठाउँमा पुगेन पनि भन्ने कुरा अब सानो मायाजीको कुरा आयो होइन।
कुरा गर्नु
अब के छ, छोरा अब 13 वर्ष पुग्यो, अब अहिले आमाको साथमा छ।
हजुर सर,
अब तपाईँहरू नमिल्ने अब सँगै नमिल्ने भएपछि अब छुट्टिने नै भएपछि अब त्यो छोराको भविष्य कतातिर जाँदैछ ल भन्नुहोस् तपाईँहरूको कारणले।
छोरा मसँग चाहियो सर, छोरा मसँग चाहियो। त्यो मैले कति पठाएको पैसा र त्यो अब लगे केटाको त्यो जारी मलाई चाहियो, जारी चाहियो, त्यही हो। मलाई अरू केही छैन। अब सुन भनेको मलाई दिएको नदिएको मलाई छैन, त्यही हो। सुन दिएको दिएको नदिएको मलाई मलाई छैन। तर मलाई गएको गएपछि नगएको गएपछि मलाई छोरा र
प्रुफै छैन। यसले ल 3 तोला सुन र त्यो निकाल्न पहिला निकाल, त्यसपछि छोराको निकाल्छु, प्रुफ निकाल्न पहिला।
छोरा त त्यो अदालतमा गएपछि कसको हुन्छ, त्यो बाउको हुन्छ आमाको हुन्छ, त्यो त पाइहाल्छ नि, त्यो त भेट्न जाउन।
मान्छेको अगाडि
ल अब सानुमायाजी के गर्नुहुन्छ?
लग्यो भनेको त्यही कुरा
सानुमायाजी उहाँले के भन्नुहुन्छ भने अब मेरो श्रीमती अर्कोसँग अर्कोले लग्यो, अब गयो, त्यो भएपछि मलाई जारी चाहिन्छ, छोरा पनि चाहिन्छ भन्छ, के भन्नुहुन्छ ल भन्नुहोस्, के भन्नुहुन्छ तपाईँ?
त्यही हो।
यो त्यही पैसा खान पाइन्छ भनेर यत्रो वर्ष हराएको कि तँलाई त तैँले पहिला त्यो प्रमाण देखा त लु, प्रमाण देखा न मलाई। मलाई त्यही कुरा चाहिन्छ कि
प्रमाण ल प्रमाण भन्छ नि मलाई त छोरा पढाएको ल आधी पैसा म आधी पैसा ल कति गयो त्यो बिहे गर्छु मैले, केही छैन।
3 तोला सुन
तर त्यो छोरा पढाएको सबै मैले बिहे गर्छु, केही छैन। ल छोरा पढाएको के हो, फिस कति गयो त्यो सबै मैले आधी पैसा बिहे गर्छु। तर मलाई जारी र मेरो छोरा चाहियो, त्यस्तो हो। नजाँदा गएपछि मलाई त्यो कसैको माया छैन।
ठुलो कुरा गर्छस्, तँलाई जारी चाहियो भनेर के पैसा आउँछ भनेर तँ यत्रो वर्षसम्म लुकेर बसेको तँलाई के
त्यो छ नि, के छैन। गल्ती मेरो होइन, तेरो गल्ती कसको? मेरो हो, गल्ती मेरो हो।
ल सानुमायाजी के गर्नुहुन्छ तपाईँले?
ल तँ यत्रो 10 वर्षसम्म तेरो बाध्यता हुन्छ
अब तपाईँले छोरा फिर्ता दिनु, किनकि तपाईँ अब दोस्रासँग चाहिँ नि गइसकेपछि दोस्रो विवाह गरेपछि तपाईँले छोरा त फिर्ता दिनुपर्छ। अब जारी एउटा विधिको कुरा होला।
हे भगवान्, यहाँ सुन्नु न सर, तपाईँ पनि पढे लेखेको मान्छे हो, उसको खुसी हुन्छ, ऊ जानेर बस्ने, ऊ बस मैले के अरे अहिलेसम्म गरिरहेको छु। उसको खुसी 13 वर्ष भइसक्यो त उसको छोराको खुसी हुन्छ जानेर बस्ने भन्दैछु त मैले।
होइन, यस्तो छ नि त, कानुनले कानुनी कुरा अब के छ भने भावनाको कुरा मात्रै गरेर भएन।
अपुइ
कानुनी रूपले कुरा गर्दाखेरि भोलि नागरिकता बनाउने छोरालाई वंशको चाहिँ नि दिने।
ए कानुनी रूपमा जाने भयो नि लु, त्यसलाई नेपाल झिकाएर जाउँ, कहाँ जानुपर्ने कहाँ लड्नुपर्ने लु जाउँ, आइज नेपाल त तेरो हिक्मत छ भने मुला,
ओइ नेपाल आउने कुरा होइन, मैले यहाँ बसेर पनि मैले रिमोट चलाएको छु तर त्यस्तो नगर, नगर।
ल आउने, तपाईँ आउने, तपाईँ के हो अलिकति तपाईँ त नामर्द हो कि के हो? प्रेमजी?
तेरो
हजुर,
होइन, अनि तपाईँ ल मर्दको छोरा नि तपाईँ आउनुहोस् नेपाल बसेर कानुनी रूपमा के गर्नुपर्छ, तिर्नु पऱ्यो भने तिर्छु, छेर्न पऱ्यो भने छेर्छु भन्दैछ तपाईँको श्रीमतीले।
हिक्मत छ भने मुला त आइज नेपाल साला त
ल तपाईँ तयार हुनु हो।
त्यो त खाएपछि छेर्नु त स्वाभाविक हो नि सर, खाएपछि छेर्नु परेन, त्यो नखाए त लाग्दैन।
तेरो पनि हिसाब छ, तेरो पनि हिसाब छ, मुला आइज यहाँ आइज कस्तो भने भोलिको दिनमा आएर
तर आमाको प्यावा भनेको 5 सालसम्म हो सर। आमाको प्यावा भनेको छोराको 5 वर्षसम्म आमाको प्यावा लाग्छ, त्यसपछि आमाको प्यावा लाग्दैन सर। जति अदालत जाओस् चाहे जिल्ला जाओस्,
अब के गर्नु त अब सानुमाजी, छोरा त अब तपाईँले फिर्ता दिनु पर्यो, छोरा त बाउसँग दिनु पर्यो तपाईँले भोलि।
हर ठाउँको हर मान्छेको भइरहेछ त अनि
दिन्छु म। हुन्छ 13 वर्ष भइसक्यो छोराको खुसी हुन्छ, म नि त्यतिकै त कहाँ दिन्छु, यत्रो वर्ष मैले यसलाई हुर्काएको छ, पढाएको छ, के गरेको
होइन नि त, यस्तो नि त, अब छोरा अब यस्तो हुन्छ नि त, छोराले त छोराको त के छ भने छोरा चाहिँ के छ भने बाउले राख्ने अधिकार हुन्छ है छोरा आमासँग गइसकेपछि। तपाईँ होइन, तपाईँ बिहे नगरिकन बसेको भएदेखि सानुमाजी कानुनी कुरा है सुन्नुहोस् है, यो मैले तपाईँको कुनै मनगणन्ती कुरा गरेको होइन। यदि तपाईँ विवाह नगरिकन बसेको भए तपाईँसँग छोरा राख्ने अधिकार तपाईँसँग 100% रहन्थ्यो, बुझ्नुभयो। अब तपाईँ त अब दोस्रो चाहिँ बिहे गरिसक्नुभयो, त्यो भएपछि त तपाईँले अब वंशको हिसाबले उसको भोलि नागरिकता बनाउने कुराहरू, उसको चाहिँ नि अंशको अधिकारहरूदेखि लिएर सम्पूर्ण कुराहरू त बाउसँग जोडेको हुन्छ नि त। तपाईँले त त्यो त भोलि त्यो त दिन सक्नुहुन्न, त्यो त सम्भव हुँदैन तपाईँबाट।
छोराको बिहे गर्नु पर्यो।
अब तपाईँ दोस्रो वंशमा जोडिसक्नुभयो
उसको खुसी बसोस्, उसलाई पाउने बेलामा ऊ जान्छ नि खोज्नलाई, उसलाई नागरिकता चाहिन्छ, अंश चाहिन्छ, ऊ जान्छ खोज्नलाई।
भोलि
होइन, त्यस्तो भनेर हुँदैन नि।
आउँछ चाहिने बेलामा
त्यो त भोलि गएर तपाईँको बाउको हो भन्ने स्थिति हुन्छ, बाउको हो, मेरो बाउ हो कि होइन, बाउ कस्तो हो के हो अपरिचित हुन्छ।
नागरिकता चाहिने बेला आयो हुन्छ।
बाउसँग तपाईँको चाहिँ बाउ त के हुन्छ भने त्यो त एकदमै तपाईँको त अब त्यो को को हुन्छ क्या, त्यो त अनि हुँदै, त्यो त गाह्रो कुरा हो
यसले बाउ भएर के अहिलेसम्म के कर्तव्यको उ त्यो गरेछ, कर्तव्य के पुरा गरेछ बाउ भएर?
होइन। थोर बहुत जे भने त थोर बहुत त्यही त, थोर बहुत त जे भने गरौँ नि त उसले आफ्नो, अब उसको पनि हैसियत परदेशको ठाउँमा भएन होला।
छोराले बाउको सोध्यो भने तपाईँले के उत्तर दिनुहुन्छ?
अब घाँडी मुलो कुन देशमा अरे तपाईँ प्रेमजी?
Malaysia sir.
हो
अब सबैको सबैको पनि अब एउटै
अब मलेसियाको केसमा अब के छ भने
कन्डिसन त हुँदैन।
नि यसको त्यहाँ
मलेसियाको हकमा अब सेलेरी धेरै हुँदैन होइन, अब त्यो काम अब चाहिँ चर्को हुन्छ, त्यो सबैलाई थाहा छ।
हजुर,
अब मलेसियामा धेरै पैसा भए त्यही 35-40 हजार हुन्छ होला बिचरा होइन, त्यो पनि त बुझ्नुपर्छ सानो माझी।
त्यो पनि भागेको मान्छे, हजुर, त्यो पनि भागेर काम गर्ने मान्छे त बाहिर आउटमा कसो चाहिँ प्रुफ हुन्छ?
यसले त त्यसलाई त मलाई
सधैँ त त्यो मासुको भात मात्रै खाइँदैन सर, कहिले त दाल सब्जी पनि खानुपर्छ। सधैँ त्यो एउटै पैसा एउटै रेगुलर त्यो
होइन, परदेशमा दुःख चाहिँ दुःख हुन्छ है सानो माझी।
के नपुग हुन्थ्यो?
के छ भने अर्काको देशमा होइन, तपाईँले दिनदिन हेरिराख्नु भयो होला, बाकसमा प्याक भएर आइरहेछ मान्छेहरू होइन, त्यस्तो पनि हुन्छ।
मलाई झन् खुसी हुन्थ्यो आएछ, म त त्यतिसम्म मेरो चित्त दुखेको छ के
त्यस्तो त नभनौँ न, चित्त दुःख भन्दैमा अनि बाकसमै प्याक भएर आइज भन्ने त।
नदुख्यो भने अब होइन सर।
भन्दैन म।
अब मसँग त्यो जति लम्बे सम्बे कुरो गऱ्यो भने त्यो एउटै कुरा हो, तर नजात गइसकेपछि अब त्यो झगडा गरेर केही फाइदा छैन। अब तिमी गयो, तिमी राम्रो गरी खाऊ, तिमीले त्यो अहिले गएको कुरासँग मलाई धोका दिनु नदेऊ, नदेऊ, त्यो राम्रो गरी खाऊ।
ए एकछिन, ए सानो माझी एकछिन सुन्नुहोस् है, एकैछिन है, एकछिन सानो माझी, के अरे ल अब हामी धेरै लामो अब तपाईँहरूलाई डिस्कस गराउने हाम्रो उद्देश्य छैन, धेरै के भने एउटा अब हामी कन्क्लुजमा जाउँ।
कन्क्लुजन आयो।
अब तपाईँले के भनेको अरे श्रीमतीलाई फेरि भन्नु त राम्रोसँग।
म किन त्यो लम्बे सम्बे म कुरो गर्न सक्दैन सर, झगडा गरेर केही फाइदा छैन। जति सही डोरी काटे पनि एउटै गाँठ हो सर। तर मैले भनेको खोजेँ अब नजाँदा गएपछि राम्रो गरी खाऊ, मलाई जस्तो धोका दिएर भोलिको दिनमा त्यो भाइ पनि जाला होला, बुढा अहिलेको बुढा हो, भोलि विदेश जाला होला, भोलि विदेश गएर 2 साल 3 साल नआउला, त्यो फेरि पहिले नजाऊ, राम्रो गरी खाऊ।
आशीर्वाद दिएको तपाईँले श्रीमतीलाई?
हजुर त्यही हो मेरो, राम्रो खाऊ।
आशीर्वादै दिएको?
मलाई जस्तो धोका नदियो, भोलिको दिनमा अब त्यो भाइ पनि जाला अब विदेशमा 2-3 साल नआउला, फेरि नहिँड अरूसँग, राम्रो गरी खाऊ, प्रगति गर। मसँग त अलग भयो भयो केही छैन, मसँग त्यो म दुश्मन छैन, त्यही हो, राम्रो गरेर खाऊ।
त्यो बोल्ने भयो यहाँ फेस टु फेस नेपाल आएर बोल्छ साला। कहाँ जानु?
होइन अहिले चाहिँ फेस टु फेस, अहिले पनि फेस टु फेस कुरो गरेछ त कहाँ अहिले चाहिँ कहाँ डाँडापाटी बसेर कुरो गरेछ त अहिले अहिले फेस टु कुरो गरेको।
त्यहाँ बसेर ठुल्ठुलो कुरो नगर, आइज नेपाल आइज, अदालत कहाँ जानुपर्छ हिँड त। तँ किन ठुल्ठुलो कुरो
अदालतमा जहाँ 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 गए नि त्यो मैले के म त्यस्तो छोरा, म पनि छोरा जन्मेको छोरा होइन, म पनि जहाँ पनि हिँड्नु सक्छ थाहा छ नि। मैले नि यहाँ बसेर पनि काम गर्नु सक्छ थाहा छ नि। मेरो यस्तो हिम्मत छ अझ पनि थाहा छ नि।
साला?
मैले नि यहीँ मलेसिया बसेर म काम गरिदिन्छु, नेपालको सब काम गरिदिन्छु थाहा छ नि।
के अरे तेरो मलेसिया बस्नुको बाद त रिजन के हो ल भन? तेरो त्यहाँ
रिजन के छ? रिजन तिमीले म कसरी, म पहिले कसरी हिँडेको छ पहिले तिमीलाई थाहा थिएन, पहिले तिमीसँग कनेक्ट थिएन मसँग।
17 त्योभन्दा अगाडि 5-6 वर्ष बस्नु र अहिले 10-11 बस्नुको रिजन के हो? तेरो बुढी छ कि के छ त्यहाँ?
बुढी भएकोलाई मैले त्यो कनेक्ट थिएन, कनेक्ट हुँदैन थियो। म बुढी भए कनेक्ट गर्थ्यो, कोसँग कनेक्ट हुँदैन थियो, को कनेक्ट हुँदैन थियो।
तेरो हिक्मत यदि हो भने त आएर मलाई कहाँ अदालत लानु छ कि कहाँ लानु छ, म नि बोल्न सक्ने, मेरो नि त्यति तैँले
त्यो त समय र पछि आएपछि त्यो त लानु पर्दैन, आफै आउँछ, त्यो आफै जानुपर्छ। त्यो अरूले लाने बोकेर लाने होइन, छ नि।
नेपाल आएर त्यति गरेर लागि राम्रो हुँदैन, बुझिराख।
ल त्यो त भनेको अरूले लाने होइन, आफै जाने हो। त्यो अरूले बोकेर लाने होइन, त्यो होइन, त्यो आफै जाने हो। परिस्थिति टाइम आएपछि आफै जानुपर्छ त्यो।
तेरो हिक्मत रहेछ, तैँले यत्रो मान्छेको सामु मेरो बेइज्जत गर्यो भनेपछि आएर अदालतमा जाउँ कि जहाँ जाउँ म हिँड्न तयार छु, आएर त के अरे त्यति गर्छ। तेरो हिक्मत रहेछ त मुला तेरो
ल अब मलाई पर्ख एकछिन पछि अब एक दुई महिना मेरो अब यहाँ काम कुरा मिलेपछि म आउँछु नेपाल। आएपछि म सबै के गर्नु म गर्छु, सबै कहाँ गर्नुपर्ने के गर्नु म सबै गर्छु। हिम्मत होइन, म आउँछु नेपाल आउनु मलाई त्यो हिम्मत चाहिँदैन। हिम्मत आउनुलाई के हो छ नि, के ए म चाहिँ
भन्दा यहाँ तैँले गरेर लुकेर बस्न पाउँछस्?
के यहाँ मेरो चाहिँ यहाँ के घर बार बसेर म चाहिँ बसेको मलेसिया, म नेपालमा मेरो घर छ बार छैन कि मैले यहाँ बसेको र।
नेपाल।